हेलो नमस्ते, स्वागत छ सबैजनालाई हाम्रो च्यानलमा। फेरि आज एउटा हामी नयाँ फरक किसिमको कथा लिएर आइसकेका छौँ तपाईको माझ। प्रायःजसो हाम्रो कथाहरू जीवनमा घटेका सत्य कथाहरू हुन्। हामीलाई कथा पठाउने प्रायःजसो हाम्रै दर्शकहरू मध्ये हुनुहुन्छ र आज पनि एउटा रोमाञ्चक र जोसले भरिएको कथा पठाउनु भएको छ हामीलाई कोरियाबाट। हामी उहाँको नाम खुलाउन चाहन्नौँ। प्रायःजसो हामी कसैको नाम खुलाउँदैनौँ, किनभने सबैको एउटा प्राइभेट लाइफ छ। उहाँले आफ्नो जीवनमा भोगेको त्यो घटनालाई कथाको रूपमा रूपान्तर गरेर हामीलाई पठाउनु भएको छ। उहाँलाई हामी धेरै धेरै धन्यवाद भन्दै, यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र भिडियोलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला र भिडियो मन पर्यो भने एक लाइक गरिदिनुहोला। आउनुहोस् लागौँ आजको कथातर्फ। यो कथा सुरु हुन्छ कोरियाको एयरपोर्टबाट। मेरो त्यो पहिलो दिन। म नेपालको एउटा साधारण गाउँमा हुर्केको केटो हुँ। मेरो उमेर मात्र 24 वर्ष पुगेको छ। यो घटना त्यति बेलाको हो जब म नेपालबाट पहिलो पटक बाहिर आएको थिएँ, कोरिया, साउथ कोरिया। मैले नेपालमा 2 वर्ष कोरियाको पढाइ गरेँ। बल्ल तल्ल जसो तसो गरेर नाम निकालेँ। घरको अवस्था खासै राम्रो थिएन। हाम्रो घरको म कान्छो छोरा, 2 दाजुभाइ र 3 दिदीबहिनी। दाजुले त मलाई धेरै नै सपोर्ट गर्नुभयो र मेरो परिवारले पनि। जसोतसो म कोरियासम्मको यात्रा सफल गरेँ। कोरिया आउने बित्तिकै मसँग एउटा यस्तो घटना घट्यो जुन मैले सोचेको पनि थिइनँ। मेरो जीवनको पहिलो पटक घटेको त्यो घटना। कोरियाको एयरपोर्टमा म जब आइपुगेँ, मलाई एउटा खुसी र आनन्द महसुस भइरहेको थियो र साथै घरको याद पनि। घरको यादले मलाई मन खिन्न बनाइसकेको थियो। त्यो पहिलो दिन म आफ्नो झोला कलेक्ट गरेँ एयरपोर्टमा। म एउटा कम्पनीको वर्कर भएर आएको थिएँ अनि त्यस कम्पनीको मान्छेले मलाई लिन आएको थियो एयरपोर्टमा। म भने आफ्नो झोलासोला बोकेर त्यो मान्छेसँग गाडीमा चढेँ। त्यसपछि मेरो जीवनको त्यो यात्रा सुरु हुन्छ। जब म होस्टेल पुगेँ, त्यहाँ धेरै नेपालीहरू थियो र साथै कोरियाका मान्छेहरू पनि थिए। जेन्ट्स पनि थियो भने साथै लेडिज पनि त्यही सँगै थिए, तर अलग अलग होस्टेल। मेरो रुम भने एक्लै थियो। म कोहीसँग सेयर गर्नु परेन। म कोठामा गएँ, आफ्नो सामान जताततै मिलाएर राखेँ। मेरो आइडी पनि बनेको थिएन, न त्यहाँ कोही साथी नै बनेको थियो। साँझ 6 बजे कोठामा पुगेँ। मेरो खानाको व्यवस्था बाहिरबाट भयो। मैले त्यो रात खानासाना खाएर आफ्नो ओछ्यानमा ढल्केँ र घरमा फोन गरेर मैले कुरा गरौँ भनेको, तर मेरो त्यहाँ सिम कार्ड थिएन। तर एउटा साथीले त्यहाँको वाइफाई कनेक्ट गराइदियो र त्यसपछि मैले घरमा फोन गरेँ। घरमा कुरा गरिसकेपछि म थाकेको थिएँ, त्यही भएर म चाँडै सुतेँ। भोलिपल्ट बिहान 6:30 बजे मेरो ढोका ठकठक गर्छ। म आँखा चिम्मो पार्दै उठेर ढोका खोलेको त एकजना कोरियन केटी, हेर्दा त उमेरले भर्खर 20-22 पुगेकी, अलिअलि जाडो मौसम थियो भने उसले अलिक बाक्लो लुगा लगाएर मेरो गेटमा उभिरहेको थिए। मलाई कोरियाको भाषामा गुड मर्निङ भने। मैले पनि जवाब दिएँ। मैले सोचेँ सायद उहाँ मेरो कम्पनीकै मान्छे हुनुहुन्छ, सायद मलाई कम्पनीको विषयमा केही कुरा गर्न आउनुभएको होला। उहाँले मलाई सोध्नुभयो के म भित्र आउन सक्छु? उहाँले आफ्नो नाम बताउनु भयो र साथै भन्नुभयो के म तिम्रो कोठामा आउन सक्छु? अनि मैले पनि भने सायद कम्पनीकै मान्छे होला, कुनै सिनियर मान्छे होला, त्यही भएर कोठाभित्र बस्ने मैले अनुमति दिएँ। उहाँ कोठाभित्र बस्नुभयो। त्यहीँ राखेको सोफामा उहाँ गएर बस्नुभयो। उहाँले मलाई कोरिया भाषामा केही कुराहरू गर्न थाल्नुभयो। मैले नेपालबाट पढेर आउँदा पनि मलाई भने बोल्ने त्यति प्र्याक्टिस थिएन, तर पनि मैले हरेक कुरा बुझिरहेको थिएँ। मैले आफ्नो तर्फबाट हरेक कुराको जवाब दिँदै उहाँसँग कुरा गरेँ। एकछिन कुरा गरिसकेपछि ऊ मेरो नजिक आएर थपक्क बसे। मलाई भन्यो, तिमी यहाँ भर्खर आएको छौ, तिमीलाई यहाँको बारेमा केही थाहा छैन। यदि तिमी चाहन्छौ भने म तिम्रो साथी बन्न सक्छु र म तिमीलाई यहाँको सबै कुराहरू भन्छु। यहाँ धेरै नेपालीहरू छन् तर सबैजना आफ्नो मतलबको मात्रै हुन्छन्। तिमीलाई साथ दिने सायद तिम्रो कोही साथी छैन होला। के म तिम्रो साथी बन्न सक्छु?
उसले मलाई भने। म भने बाहिरको दुनियाँबाट अलिक अपरिचित नै थिएँ, तर अलिअलि कोरियाको बारेमा जानकारी थियो। यहाँ जान खोज्दाखेरि मैले त्यसको बारेमा अलि सर्च गरेर राखेको थिएँ। मैले भने ठिकै छ नि त, हामी साथी बन्यौँ। कम्पनीको आइडी पनि थिएन। कम्पनीको प्रोसेस कम्तीमा पनि 15 देखि 20 दिन लाग्छ। तबसम्म म के गर्नु कहाँ जानु भइसकेको थियो। हुन त त्यहाँ साथ दिने धेरै नेपालीहरू हुन्छन्, तर यो कुराहरू मेरो दिमागमा त्यतिखेर आएन। उनी हेर्दा पनि धेरै राम्री नै थिए। म भने सिङ्गल केटो, मेरो न कुनै गर्लफ्रेन्ड थियो न त कुनै केटी साथी नै नेपालमा। अब यहाँ आएपछि उसले मतिर पहिलो पटक साथीको हात बढाए र मैले पनि त्यो स्वीकार गरेँ। हाम्रो कुराकानी हुन थाल्यो। ऊ मेरो नजिक आएर मलाई निहाल्दै थियो। मलाई भन्यो एकैछिन ल, अनि ऊ गएर ढोका बन्द गरे। अनि तब मलाई अलिक शङ्का हुन थाल्यो। मैले कोरियन भाषा धेरै जानेको थिएन, तर जसोतसो नाम मात्रै निकालेको थिएँ। किन ढोका बन्द गरेको, के गर्न खोजेको भनेर मैले भन्न खोज्दा त्यो शब्दलाई मैले कोरियन भाषामा रूपान्तर गर्न सकिनँ। त्यही पनि अलिअलि टुटे फुटेको शब्द बोलेर उसलाई भन्दा उसले मलाई भन्यो, चुप लागेर बस, यो कोरिया हो, तिमीलाई म यहाँको तय तरिका सिकाउँछु। ऊ मेरो नजिक आउँदै मलाई च्याप्प समातेर मलाई चुम्मा गर्न थाल्यो। मेरो ओठमा ओठ जोडिदियो। मलाई थाहा छैन यहाँको रीतिरिवाज यस्तो हो या उसको कुनै षड्यन्त्र हो, तर मेरो पहिलो दिन नै यो सब हुन गयो। म कुनै नेपालीसँग पनि परिचय गरेको थिइनँ। के कसो गर्नुपर्छ भन्ने मलाई केही थाहा थिएन। बिहान बिहानको त्यो समय म फ्रेस पनि भएको थिएन। मसँग यी सब कुराहरू हुन थाल्यो। म कराउ र चिच्याउ भने कतै उल्टो कुरा गरेर यसले फसाउने त होइन। मलाई त्यही सब कुराहरू दिमागमा खेल्न थाल्यो र ऊ भने मलाई जबरजस्ती चुम्बन गर्न थाल्यो। केही बेर चुम्बनसुम्बन गरिसकेपछि उसले आफ्नो माथिको लुगा फुकाल्दै मलाई समात्न भन्यो। मैले उसको सुन्तला पनि मार्न थालेँ। जे जस्तो भए पनि मलाई अलिअलि भने कोरियाको बारेमा थाहा थियो। उसको सुन्तलाहरू साँच्चीकै नै सुन्तला जस्तै रहेछ, पुरै रातो रातो। त्यो कोरियाको चिसोले पुरै सुन्तलाको बोट नै रातो बनाइदिएछ। मैले पनि अब बाँकी कुराहरू सोच्न छोडिदिएँ, जे हुन्छ देखा जान्छ भनेर म पनि उसँग बग्न थालेँ। जब उसले मेरो तर्फबाट जवाब पाइसकेपछि ऊ पनि अलिक जोसिन थाल्यो। तब हाम्रो कुराहरू अगाडि बढ्न थाल्यो। बिस्तारै मेरो लुगा पनि फुकालेर म नेपालमा बस्दा जाने बेलामा हतार हतारमा मैले आफ्नो सरसफाइ मजाले गर्न सकेको थिइनँ। त्यही पनि म गोरो भएको कारणले खासै फोहोरी देखिएको थिएन। उसले हेर्ने बित्तिकै आफ्नो नाक थुन्दै भन्यो, के हो यस्तो, नेपालीहरू यस्तो हो? मलाई यसरी भन्यो। मैले भने होइन, अब म यहाँ सरसफाइ गर्नेछु भने। उसले मेरो सबै जङ्गल भने मजाले चलाइदियो। मलाई पनि अब मजा आउन थालेको थियो। कोरियाको त्यो पहिलो दिनको सुरुवात मेरो त्यसरी भएको थियो। उसले आफ्नो कपडा खोलिसकेपछि उसको पुतली हेर्दा त रातो भएको थियो। मलाई थाहा छैन उसले किन यसरी जोसेर मेरो कोठामा सिधै आयो र बिहान बिहानै मसँग यस्तो कुराहरू गर्न थाल्यो। उसको जीवनमा के घटेको होला, ऊ को हुन्, मलाई केही थाहा थिएन। तर उसको अनुसार मैले जवाब दिएँ र उसले चाहेको कुराहरू मैले दिन थालेँ। मलाई थाहा थिएन मेरो जीवन के हुने होला, म फस्छु या के हुन्छ थाहा छैन। तर मैले केही कुराको परवाह नगरिकन उसलाई मैले मजा दिँदै म पनि अलिअलि मजा लिन थालेँ। म पनि नेपालमा बस्दा त कति महिना भइसकेको थियो आफ्नो पिचकारी नहानेको। उसलाई देख्ने बित्तिकै उसको रातो सुन्तलाहरूले र उसको रातो पुतलीले म त थाम्नै सकिनँ। उसले आफ्नो गुफामा हाल्नुभन्दा पहिला नै पिचकारी हानिदियो एकचोटि। त्यसपछि फेरि हाम्रो कामक्रिया अगाडि बढ्न थाल्यो। एकचोटि पिचकारी हानिसकेपछि अब ढिलो हुन्छ भनेर मलाई थाहा भइसक्यो। म ओछ्यानमा ढल्केँ। मेरो हतियार भने आकाशतिर फर्क्यो। ऊ मेरो माथि बसेर अगाडि पछाडि तल माथि गर्न थाल्यो। उसको गुफाको मुख अलिक सानो रहेछ र मेरो हतियार भने तनक्क तन्केर लामो मोटो भइसकेछ। उसले एकचोटिमा त छिराउन सकेन।
तर उसको मुखबाट एउटा अनौठो आवाज थियो, कराउँदै जबरजस्ती छिराउँदै। अन्तत उसले आफ्नो गुफाभित्र मेरो हतियारलाई प्रवेश गराइदियो। अलिअलि उसको गुफाबाट रगत पनि आउन थाल्यो, तर उसले मजा आयो मजा आयो भनेर तलमाथि गर्न थाल्यो। म अझै पनि भन्छु, मलाई थाहा थिएन कि ऊ यति किन तिर्खाए, कि उसको जिन्दगीमा के घटेको छ, ऊ को हुन्, कहाँबाट आएकी हुन्, मलाई केही थाहा थिएन। उसले खोला बगाए जस्तै म पनि बग्न थालेँ। हाम्रो काम बिहानदेखि सुरु भएको कति बेला 9:30 बजिसक्यो थाहै भएन। त्यो दिन मैले उसको गुफामा दुईचोटि पिचकारी हाने। ऊ पनि धेरै मजा पायो भनेर त्यहाँको केही पैसाहरू दियो। केही बेरपछि तिमी रेडी भएर मलाई भेट्नु, म यहीँ तल उभिएको हुन्छु। त्यसपछि हामी सपिङ गर्न जानुपर्छ। तिमीसँग सिम कार्ड पनि छैन, म यहाँको सिम कार्ड किनिदिन्छु, मलाई त्यसरी भन्यो। म अझै पनि सपनामै थिएँ। भर्खर म कोरिया आएको मान्छे के सपना बोकेर आएको थिएँ र के भइदियो। आउने बित्तिकै मसँग यो के भएको होला, म कसलाई भनौँ वा यो सब कुराहरू म मनमा दबाएर राखौँ। म त्यस्तो भइसकेको थिएँ। त्यहाँ मेरो साथी भन्ने कोही थिएन। पछि पछि केही नेपालीहरूसँग मेरो परिचय हुन गयो, तर पनि त्यो केटीको बारेमा मैले सोधिनँ। तर केटाहरू भन्दै थियो, कोरिया आउने बित्तिकै केटो अलिक जोगेर बस है, आफ्नो कामदेखि काम राख्नु, यहाँ त धेरै त्यस्ता मान्छेहरू छन् जो खोलासँग बगेर कहिले फर्केको छैन। मैले कुरो बुझिसकेँ, केही न केही यहाँ भएको होला भनेर। अनि 12:30 बजे ऊ तल आएर उभिरहेको थिएँ। म पनि रेडी भएर नेपालीहरूसँग सोधेर केही खाजाहरू खाएर बसेको थिएँ। हामी दुवैजना फेरि भेट्यौँ। भेटेर त्यहाँको नजिकै एउटा मार्केटमा गयौँ। त्यो मार्केटमा गएर केही सामानहरू किनेँ। ऊ बिस्तारै बिस्तारै आफ्नो परिचय दिन थाल्यो। पछि गएर थाहा भयो त्यो बिचरी त 2 दिन पहिला आफ्नो बोयफ्रेन्डसँग ब्रेकअप गरेर बसेको थियो। टुटेको मुटुलाई लिएर मसँग केही राहत पाउन आएको थिए। मैले पनि त्यो खुसी दिएँ उसलाई, ऊ पनि खुसी भए। ऊ त्यही एरियामा बस्ने गर्दैछ र हाम्रो त्यही कम्पनीमा काम गर्छ। थाहा छैन उसले कहाँबाट पत्ता लगाएको थियो, तर उसलाई थाहा भइसकेको थियो म नयाँ थिएँ भनेर। त्यही भएर मसँग मित्रताको हात मागे। म पनि त्यही दिनदेखि उसलाई आफ्नो साथी मान्न थालेँ। यस कथाले तपाईँलाई कस्तो अनुभव गरायो, कृपया आफ्नो अनुभव कमेन्ट बक्समा लेख्नुहोला। यी थियो हाम्रो आजको कथा, जुन कथा हाम्रो दर्शकले कोरियाबाट पठाउनु भएको थियो। कोरियामा गएपछि पहिलो दिनको त्यो अनुभव कथामा रूपान्तर गरेर हामीलाई पठाउनु भएको थियो। यदि आजको कथा तपाईँलाई मन पर्यो भने एक लाइक गरिदिनु होला र यदि तपाईँसँग कुनै यस्तो कथा छ भने कृपया हाम्रो इमेलमा इमेल गरिदिनु होला। च्यानलको अबाउट सेक्सनमा र यस भिडियोको डिस्क्रिप्सनमा हाम्रो इमेल दिएको छ, कृपया त्यसमा इमेल गरिदिनु होला। हस् त आजको कथा यति नै। फेरि हामी एउटा नयाँ र अनौठो खालको रोमान्टिक कथा लिएर आउने नै छौँ। तबसम्मलाई सुनेर साथ दिनुभएकोमा धन्यवाद।
Content presented in this video is purely fictional and created for entertainment purposes only. Additionally, the content is not meant to offend, defame, or cause harm to any individual, group, or community. Viewer discretion is advised, and we encourage audiences to interpret the content in the spirit of storytelling and entertainment. Thank you for watching and supporting our content.